कालीकोट स्थायी घर भई हाल इमाडोल नगरपालिका 2 मा बसोबास गर्दै आएका कमल विष्टले तयारी पोसाक उत्पादन तथा बिक्री गर्दै आएका छन्। 21 वर्षसम्म सिलाइ पेसामा सक्रिय रहेका विष्टले हाल आफ्नै अर्किड फेसन गार्मेन्ट उद्योग सञ्चालन गरेका छन्। विष्टले आजभन्दा 4 वर्ष अघि मात्र 1.5 लाख रुपैयाँको लगानीमा उद्योग सुरु गरेका थिए। सुरुवातमा जागिरकै साथमा उद्योग सञ्चालन गरे पनि अहिले भने यही व्यवसायमा केन्द्रित रहेका छन्।
सुरु भएको त मैले लगभग 2-2.5 वर्ष भयो भनौँ न। आजभन्दा 2-2.5 वर्ष अगाडि सुरु गरेको थिएँ। र यही लाइनमा मैले काम गरेको लगभग 21 वर्ष भयो। 21 वर्ष भयो। म पहिला जब गर्थेँ, यसैमा जब छोडेको नि एक महिना जति भयो, धेरै भएको छैन होइन। अब जब गर्दा गर्दै अब यसैलाई नै आफूले गर्नुपर्छ, भोलिका दिनलाई पनि अलिकति केही होस् भन्ने हिसाबले चाहिँ सुरु गरेँ। आजभन्दा 2 वर्ष अगाडि लगभग 2-2.5 लाख रुपियाँमा सुरु गरेको। आज लगभग एक जति पुग्यो कि भन्ने आशा छ, त्यसलाई पनि क्यालकुलेसन गरेको छैन होइन। त्यसैलाई नै अब केही नभए पनि अहिले 30-40 जना आफ्नो स्टाफहरू यसो गर्दाखेरि त्यही हिसाबले नै अगाडि जानुपर्छ, भोलि रोजगारी दिनुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ मैले यो सुरु गरेँ हो। अब बिस्तारै बिस्तारै यो सिकाइको प्रयासमा छु, त्यसैलाई नै निरन्तर दिएर आजभन्दा भोलि कतिसम्म जान्छ के गर्छ हेर्छौँ, यहाँभन्दा अझ सुर्खेतै गर्छु भन्ने
उद्योगमा अहिले भने 30 देखि 40 जना कर्मचारीहरू कार्यरत छन्। विष्ट भन्छन्, आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने उद्देश्यले यो उद्योग सुरु गरेको हुँ, रोजगारी सिर्जना पनि हुन्छ भन्ने लागेको थियो। विष्टको भनाइमा पहिला सुर्खेतमै उद्योग खोल्ने योजना थियो, तर आवश्यक सामग्रीको अभावले ललितपुरमा नै उद्योग सञ्चालन गर्नु परेको हो।
आफ्नो इच्छा थियो। सुर्खेतमा अब हामीलाई चाहिँ र मेटेरियलहरू जुन चाहिने सामग्रीहरू नपाउने अहिलेको अवस्थालाई चाहिँ त्यो मध्यनजर राखेर यसै सुरु गरेँ अब मैले। त्यस्तै छ, अब अरू के भन्नु,
जुन यस्तै गर्नुपर्छ भन्ने जुन सोच छ नि, त्यो कहाँबाट आयो?
यस्तै गर्नुपर्छ भन्ने सोच भन्दा पनि मैले यसैलाई नै आजभन्दा 21 वर्ष अगाडि म कालीकोटबाट आउँदाखेरि म त्यही यसैलाई नै यही काम सुरु गरेँ। यसैलाई काम सुरु गर्दाखेरि 21 वर्ष एकै ठाउँमा मैले जागिर गरेँ। जागिर गर्दाखेरि 21 वर्षको अनुभव, विदेश गएर 30-40 हजार रुपियाँ कमाउनुपर्छ अनि विदेश गएर अर्काको नोकरी गर्नुपर्छ भन्ने मानसिकता भन्दा पनि आफ्नै देशमा केही गर्नुपर्छ अनि हामीले नै आजलाई भन्दा पनि भोलिका सन्ततिहरूलाई केही गर्न सकियोस्, केही सिकाइ होस्, उनीहरूलाई पनि केही परिवर्तन गर्न सकियोस् भन्ने हिसाबले चाहिँ मैले सुरु गरेँ। अब हेर्दै जाउँ, अब 2 वर्ष भयो, 2 वर्षको अन्तरालमा मैले यो गरेको छु। योभन्दा अगाडि अर्कै ठाउँमा थियो, भर्खर यहाँ ल्याएको चाहिँ 4-5 महिना भयो, असारमा मैले यहाँ सारेको हुँ। पहिलाको ठाउँलाई चाहिँ अलिकति त्यो प्रब्लम भएको कारणले गर्दाखेरि त्यसैले हामीले चाहिँ पहिला त्यही
यहाँ अहिले
उनले अर्डर अनुसार पाइन्ट, टी-सर्ट लगायतका विभिन्न तयारी पोसाक उत्पादन गर्दै आएका छन्। नेपाली बजारमा नेपाली उत्पादनप्रति उपेक्षा हुने गुनासो गर्दै उनी भन्छन्, नेपालमा बनेको भन्दै धेरैले सामान हेप्ने प्रवृत्ति छ, तर यही कपडा अमेरिका जस्ता विकसित देशहरूले त नेपाली सामान मगाउँछन् भने आफ्नै देशमा प्रयोग किन नहुने? उनले उत्पादन गरेको सामान हाल गाउँघरसम्म पनि पुगेको छ र उपभोक्ताबाट राम्रै प्रतिक्रिया भएको बताउँछन्।
जुन सामान हेरेर हुन्छ, प्यान्टहरू अलिक कम हुन्छ, तपाईँको टी-सर्टहरू अलिक धेरै हुन्छ। हाम्रो क्षमता भनेको 500-600 पर डे हो, त्यही हिसाबले नै गरिरहेको छौँ। अब अर्डर आउँछ, त्यही अर्डर अनुसार नै हामीले गर्ने हो। अब कसैले के बनाइदिनु हुनुहुन्छ, कसैले के भन्नु, प्यान्ट, सर्ट, टी-सर्ट जस हामीले लाउन जति मिल्ने जति सबै हामीले यहाँ उत्पादन गर्छौँ।
अनि मार्केट कस्तो छ यसको?
मार्केट ठिक ठिकै छ। अब लगानी हो सबैभन्दा, मार्केटभन्दा पनि लगानी नै ठुलो कुरा हो अहिले। अब हामीले त हामी त्यो कालीकोटबाट आएर हामीले यहाँनिर हामीसँग के नै लगानी हुन्छ र, हामीले दुःख गरेर पसिना बगाएर कमाएको पैसालाई यसैले युटिलाइज गरौँ भनेर हामीले त्यो गरिरहेको छौँ। मान्छेहरू चाहिँ के भन्छन् भने अब नेपालमा बनाएको चिजलाई के गर्ने, नेपालमा बनेको यो त नेपालमा बनेको भन्छन्। अलि त्यति क्रिटिसाइज गरेर बोल्नुभन्दा र हामीले बनाएको सामान हाम्रै देशमा उत्पादन भएको सामान युज गरिदिएपछि राम्रो हुन्थ्यो भन्ने हो। मैले 21 वर्ष काम गर्दाखेरि पूर्ण रूपमा हामीले चाहिँ एक्सपोर्ट गर्थ्यौँ, युरोप एक्सपोर्ट गर्थ्यौँ, अमेरिका एक्सपोर्ट गर्थ्यौँ। त्यसलाई नै हामीले जानेको कुरा मैले त्यसैलाई सिकेको। हामीले यहाँबाट हामीले बनाएको सामानहरू अमेरिकाले लाउन सक्छ, युरोपले लाउन सक्छ भने हामीले आफ्नै देशलाई लाउन किन नसकिन्छ र भन्ने कुरो सोचेर नै मैले यो सुरु गरेँ।
जुन तपाईँको यो उत्पादन छ नि, तपाईँले गरेको उत्पादन तपाईँको ठाउँमा पुग्छ कि पुग्दैन?
हजुर, हाम्रो ठाउँमा पनि पुग्छ, अब त्यहाँ हामी थाहा हुन्छ, त्यहाँ हेऱ्यो भने थाहा हुन्छ।
अनि त्यहाँ तपाईँले उत्पादन गरेको भन्ने थाहा हुन्छ तिनीहरूलाई?
मैले उत्पादन यहाँनिर कोड नम्बर सहित पठाएको हुन्छ, त्यहाँ जानेले त्यति कोड नम्बर थाहा छ भने त्यो हेर्छ।
अनि
मैले पोहोर यहाँबाट मेरो भाइको पनि उहाँ पसल छ कालीकोटमै, उसले पनि यहाँबाट लगेर बेचेको छ। हामीले बजारमातिर जाँदाखेरि पनि यहीँ बजारमा पनि हामीले बनाएका सामानहरू कोड पठाएको।
त्यहाँबाट छ नि जुन स्थानीय तपाईँको जहाँ पहिला जन्मे हुर्केको ठाउँ, त्यहाँबाट तपाईँको सामानहरू त्यहाँ उत्पादन गरेको सामान त्यहाँ तिनीहरूले प्रयोग गर्दाखेरि तिनीहरूको प्रतिक्रियाहरू के आउँछ?
हजुर हजुर हजुर। उनीहरूको प्रतिक्रिया राम्रो छ भन्ने आउँछ। प्रतिक्रिया त हामीलाई चाहिँ त्यसमा सामानमा त हामीलाई कुनै पनि कन्जुसाइ हुँदै हुँदैन। हामीले अमेरिकालाई पठाएको सामान, हामीले युरोपलाई पठाएको सामान हामीले यहाँनिर क्युसी चेक गरेर पठाउँथ्यौँ भने मैले यहाँ आफूलाई आफ्नो अनुभवको आधारमा जुन सामानहरू बनाइरहेको हुन्छु त्यो सामानहरू चाहिँ पक्कै पनि मन पराउनुहुन्छ होला भन्ने थाहा छ मलाई चाहिँ। अब मैले आफैले लगाएको सामानहरू पनि मैले आफ्नै उत्पादन लगाएको, म बाहिर किनेर लाउँदिनँ प्रायः होइन।
जस
आफै
पहिलाको त्यो तपाईँका बचपनका साथीहरू छन् नि, तिनी साथीहरूले पनि तपाईँको सामान लाउँछन् होला,
मेरो साथीहरूलाई म चाहिँ गिफ्टमै भनेर अब कसैलाई पठाइदिन्छु। दाईहरू हुनुहुन्छ यताउति, अब मेरो यता तराईतिर दाईहरू हुनुहुन्छ। कतिपय साथीहरू बचपनका भन्दा नि अहिलेकै साथीहरूले पनि यहीँ आउनुहुन्छ, यहीँ लानुहुन्छ, तपाईँले यो बनाइदिनुहोस् भन्नुहुन्छ। कतिपय साथीहरूलाई चाहिँ मैले गिफ्ट भनेर दिएर आउँछु, कतिपय साथीहरूलाई अब थोरै जुन लागत मात्रै लिएर दिएर आउँछु। त्यसरी नै हुन्छ। सबैले मन पराउनुहुन्छ, यो तपाईँले बनाएको सामान यो यस्तो भनेर।
खुसी हुनुहुन्छ।
अहिलेसम्म जो साथीभाइहरू खुसी हुनुहुन्छ, साथीभाइकै आधारमै नै म यहाँ बसिरहेको छु अहिलेसम्म। यदि म त साथीभाइ हुन्थेन, यो मैले सुरु गरे हुन्थिनँ भने यो लकडाउनको समयमा आज कालीकोटै हुन्थेँ। मैले जागिर खाएको थिएँ, जागिरको घरमा पनि बस्न सकिने अवस्था थिएन, त्यसलाई नै म आज कालीकोटमा गएर बस्नुपर्ने अवस्था थियो। यसैले नै फ्याक्ट्रीलाई नै निरन्तरता दिएर भोलि यो मेरो फ्याक्ट्री छ, लगानी छ भन्ने हिसाबले नै मैले 10 महिनाको कोभिडलाई नै पार गरेर यहाँ आएको छु।
सरकारको सहयोग भने नभएको गुनासो। कमल विष्टले सरकार तथा सम्बन्धित निकायहरूले उद्यमीहरूलाई विभिन्न विषयमा सहुलियत नदिएको गुनासो पनि गरेका छन्। सरकारले गफ मात्र दिन्छ, बैंकले धितो माग्छ। कुनै सहयोग बिना मैले यो उद्योग सञ्चालन गरेको विष्टको भनाइ छ। उनले सुर्खेतमा उद्योग विस्तार गर्न चाहेका थिए, तर सम्बन्धित निकायका व्यक्तिहरूले जनताको कुरा चाकरीको रूपमा लिएको भन्दै असन्तुष्टि व्यक्त गरे। नेताहरूले कर्णालीलाई फर्केर हेरेका छैनन्, उनी भन्छन्।
अहिले त सरकारले उद्यमीहरूको लागि सहुलियत दरमा ऋण उपलब्ध गराउने भन्ने छ नि, त्यसमा
त्यो त कुनै पनि पैसा गफ मात्रै दिएर के, त्यो गफ मात्रै, गफले मात्रै चल्दैन। ऋण उपार्जन गर्ने गफ कार्यान्वयन हुनु पर्यो। कसले दिने? म कर्णालीबाट आएको, मलाई यहाँनिर म ब्याङ्कमा गएर मेरो वार्षिक 50-60 लाखको कारोबार हुन्छ भने नि मैले तेरो कलेक्टर के हो, तेरो धितो के राख्छस् भनेर ब्याङ्कले हुन्छ भने उद्यमीहरूलाई सरकारले के नै गर्छ र? गफ दिएर मात्रै चल्दैन नि, माथिबाट गफ दिएर यसो गर्नुपर्छ भन्ने पनि होइन नि त। आजभन्दा त 2 वर्ष अगाडि, योभन्दा अगाडि सुरु गर्नुभन्दा अगाडि मैले यहाँभन्दा पनि सुर्खेतमै मैले उद्योग गर्छु, सुर्खेतमै उद्योग गर्छु भने एज अ मैले महेन्द्रबहादुर शाहीलाई पनि फोन गरेँ, तपाईँसँग भेट्नुपर्छ भनेर भन्दाखेरि उहाँले चाहिँ एउटा के गर्नुभयो भने यिनीहरू जनता भनेका चाकरी गर्ने हुन्, यिनीहरूले हामीबाट त्यस्तो कुरा।
जनता विदेशिन बाध्य, कर्णाली आत्मनिर्भरता बन्ने कहिले? विष्ट भन्छन्, कर्णालीका धेरै युवाहरू रोजगारीको खोजीमा भारत र अन्य देशमा जान बाध्य छन्, तर त्यहाँबाट कमाई गरेको कमाइले पनि फर्केर आएपछि 6 महिना खान पुग्दैन। त्यही भएर मैले देशमै केही गरौँ भन्ने सोचेको हुँ।
जस्तै तपाईँका केही साथीहरू सबै त रोजगारी छैनन् कि बेरोजगार साथीहरू विदेशतिर पनि गइरहेछन् नि त, हो तिनी विदेश जाने साथीहरूलाई केही सन्देश के भन्नुहुन्छ?
विदेश जाने साथीहरूलाई प्रायः त हाम्रो कर्णालीबाट विदेश जानेहरू हुनुहुन्छ, प्रायः इन्डियातिर जानुहुन्छ, सिमलातिर जानुहुन्छ। हामी बचपनमै हुँदाखेरि पनि उहाँहरू विदेशतिर जानुहुन्थ्यो। अहिलेसम्म हामीभन्दा अग्रजहरू पनि त्यो बेलादेखि नै विदेश जानुहुन्थ्यो। विदेश भनेको त हाम्रो त भारत नै हो। भारत जानुहुन्थ्यो, भारतको गल्लीमा गएर पैसा कमाउने के गर्ने। एकचोटि 54 सालमा हाम्रो छायाजीले गीत गाउनै भएको थियो, भारतका गल्लीमा गई पैसा कमाउँदैछन् भनेर गीत गाउनुभएको थियो। त्यो गीत मलाई अहिलेसम्म नि याद छ होइन। अब घर पुग्न नदिकन बाटै समाउँदछन्, त तपाईँले पनि सुन्नुभएको थियो होला होइन। त्यस्ता गीतहरू चाहिँ हामीलाई सान्दर्भिक हुन् होइन, हामीले भोगेका कुराहरू होइन, हाम्रा दाजुभाइले भोगेका कुराहरू सबै कुरा हुन्छन्। इन्डिया गएर गर्नुभन्दा अहिले पनि आफ्नै देशमा केही गर्नुपर्छ, आफ्नै भूमिमा केही गर्नुपर्छ भन्ने मान्यताको मान्छे म चाहिँ होइन। कालीकोटमा पनि हामीले आजभन्दा 20-21 वर्ष अगाडि हाम्रो सम्पूर्ण उत्पादन त्यहीँ हुन्थ्यो। हामीले चामल किन्नु पर्दैन थियो, गहुँ किन्नु पर्दैन थियो, रोटी खानको लागि हामीसँग सम्पूर्ण उत्पादन हुन्थ्यो भने अहिले कालीकोटमा जाने हो भने सम्पूर्ण चिज खाद्यको भरमा परिरहेका हुन्छन्। त्यो खाद्य किन भरमा परिरहेको हुन्छ? सबै अल्छी भए। अहिले त्यो बेलाको जोस जाँगर छैन, युवाहरू प्लायन भए, त्यो अवस्थालाई हेर्दाखेरि अलिकति दुःख लाग्छ। जुन कुरा गर्नुपर्ने थियो अहिले पनि स्थानीय सरकारले जुन प्रोसेस गर्नुपर्ने थियो त्यो पनि गरेको छैन। तर गभर्मेन्टले पनि त्यही अनुसारको प्रोसेस हाल्नु पर्यो भनेर सोचे हो। उनीहरूले रेस्पोन्सै गर्दैनन् भने अब जनता भनेका कार्यकर्ता भनेका भोट हाल्ने मात्रै हुन् भनेर सोध्छन्, उनीहरूकै चाकरी गर्नुपर्छ भन्ने नेताहरूले सोध्छ भने त कसरी अगाडि बढ्छ? राज्यले के नै दिएको छ? उद्योगीलाई केही पनि दिएको छैन। 4 महिनाको कोभिड हुँदाखेरि त केही पनि दिँदैन। जनताहरू त भोक भइरहेको छन्, उद्योग चलाउनलाई के नै दिन्छ सबलाई? उल्टो अझ कर तिर्न जाँदाखेरि पेनाल्टी हानेर उसले कर लिइरहेको हुन्छ अनि उसले उद्योगीलाई आफूलाई यहाँ आफ्नो देशमा काम गर्नेहरूको लागि के नै सहुलियत दिन्छ र? केही पनि दिँदैन। सहुलियत दिने भनेको ठुल्ठुला कम्पनीहरूलाई, मल्टिनेसनल कम्पनीहरूलाई, तिनीहरूलाई दिने हो, जसले नेताको अगाडि चाकरी गरिरहेका हुन्छन्, कर छलिरहेका हुन्छन्, सबै कुरा कमिसन लिइरहेका हुन्छन्।
कमिसन दिएर हुन्छ।
कमिसन त लिइरहेका हुन्छन्, कमिसन नखानेको छ। कमिसन नेताहरूले कालोबजारीहरूलाई नेताहरूले कारवाही गर्न नसक्नुको कारणै त्यही हो नि। जब कमिसन खाइरहेको हुन्छ कसरी उनीहरूले कारवाही गर्छन्? त्यो त गर्नै सक्दैनन्। त्यो
अहिलेसम्म कसैको सहयोग बिना यो गरिराख्नु भएको छ?
कसैको पनि सहयोग छैन। मेरो साथीभाइहरूको सहयोग होला, केही होला यताउति, अहिलेसम्म मैले कसैको सहयोग आफ्नो अनुभव गरेँ र यहीँबाट कसैको यताउति गरेर भएपछि त्यही अनुसारले नै गरिरहेको छु। मलाई कसैको सहयोग पनि छैन, न मेरो ब्याङ्कबाट लोन निकाल्ने, न मेरो कालीकोटको धितो काठमाडौँमा राखिदिँदैन होइन। मैले 21 वर्ष दुःख गरेँ, पसिना बगाएँ, त्यसैलाई नै त्यो पैसालाई नै युटिलाइज गरेर मैले अहिलेसम्म यहाँनिर दुःख सुख गरिरहेको छु। अहिले 40-50 जना मसँग कार्यरत हुनुहुन्छ, उहाँहरूलाई जेनतेन महिनामा भएको स्यालेरी टाइममा दिन पाइरहेको छु, त्यही नै खुसी छ मलाई। हामीले सबै साथीभाइहरू मिलेर एउटा टिम बनाएर काम गरेर जाँदाखेरि राम्रो एउटा ब्रान्ड बनाएर आफ्नै नेपाली उत्पादन, अहिले नेपाली बजारमा जाने भनेको सम्पूर्ण ब्रान्डका एडिडास, नाइक, दुनियाँथरीका ब्रान्ड बनाएर बेचिरहेका हुन्छन्। हामीले आफ्नो उत्पादनमा आफ्नो ब्रान्ड राख्यौँ भने यो नेपालमा उत्पादन भएको भन्ने कन्सेप्ट छ, त्यसलाई चेन्ज गर्नुपर्छ, आफ्नै ब्रान्ड बनाउनुपर्छ भन्ने हो होइन। कतिपय मान्छेहरूले अब त्यो नभइकन त्यो गभर्मेन्टको पनि पोलिसी छैन, जसले जे ल्याएर बेचिदिए पनि भयो, जसले जे बनाइदिए पनि भयो, त्यो चाहिँ गभर्मेन्टले पनि सोच्नुपर्छ, सबै कुरा गर्नुपर्छ। अब हामीलाई त के छ र, कर्णालीमा 500 जनालाई रोजगार गर्नलाई त 2 महिनाभित्रमा 500 जनालाई रोजगार गर्न सकिन्छ, त्यो एउटा पोलिसी हुनु पर्यो। र हामीभन्दा नेताहरूले पनि हामीभन्दा पछाडिका मान्छेहरू पनि छन् है, कसैको भिजन होला, कसैको मिसन होला होइन, त्यही अनुसारले कसैको लगानी होला होइन, त्यही अनुसारले हामीले राज्यले के गर्नुपर्ने हो, प्रोत्साहन कुन प्रोत्साहन दिएर अगाडि बढाउन सकिन्छ, हाम्रो कर्णालीलाई कसरी राम्रो कर्णाली बनाउन सकिन्छ भन्ने कुरो त सोच्नु पऱ्यो नि, महेन्द्र बहादुर शाहीले सोच्नु पऱ्यो। अब अहिलेका नेताहरूले के भन्छ, चुनाव जिते 5 वर्ष मेरो कार्यकाल त हो नि, केही पनि छैन, 5 वर्षपछि म जित्छु कि जित्दैन भन्ने थाहा नै छैन भनेपछि उसले त एकैचोटि कुम्ल्याउन खोज्छ, एकैचोटि उसले भ्रष्टाचारकोमा लिप्त हुन्छ अनि जान्छ। अर्कोचोटि त उसको ग्यारेन्टी छैन नि त। जब उसले राम्रो काम गर्नै सक्दैन भने, राम्रो काम गरेकै छैन भनेपछि उसले अर्कोचोटि जित्ने ग्यारेन्टी नै हुँदैन। त्यो जित्ने ग्यारेन्टी नभएपछि उसले आफ्नो 2-4 पुस्तासम्म पुग्ने अछुत सम्पत्ति कमाउँछ। कर्णालीमै पनि एउटा नेता जन्मेको भए कर्णालीलाई साँच्चीकै नै परिवर्तन गर्छ। हामी कर्णालीमा हामीले चाहिँ सुन फल्छ, हामीसँग कर्णालीकै नाम बेचेर दुनियाँले अमेरिका युरोपतिर दुनियाँले डोनेसन लिएर खाइरहेको हुन्छ भने हामी कर्णाली चाहिँ पछि पर्नुको कारणै त्यही हो। हाम्रो कर्णालीवासीहरू, कर्णालीका दाजुभाइ तथा दिदीबहिनीहरू सबै दुःख गरेर इन्डिया गएर दुःख गर्ने, पसिना बगाउने, अनि 6 महिना दुःख गर्दाखेरि पनि एकचोटि आएपछि 1 महिनालाई नपुग्ने पैसा लिएर आउनुहुन्छ। कतिपय दाजुभाइहरू त विदेशतिर गल्फ कन्ट्रीतिर गएर बस्नुहुन्छ। उहाँहरूलाई हामीले कर्णालीमै सबै कुरा गर्न सकियो, एउटा गभर्मेन्टको पोलिसी भयो भने त हामीले जे पनि गर्न सक्छौँ।
21 वर्षको अनुभवलाई उपयोग गर्दै कमल विष्टले उद्योग मार्फत सिप विकास, आत्मनिर्भरता र रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने प्रमाणित गरेका छन्। अहिले उनी उत्पादनमा मात्र होइन, नयाँ पुस्तालाई सिकाउने कार्यमा पनि सक्रिय छन्। निष्कर्ष, कमल विष्टको प्रयास एउटा प्रेरणादायी उदाहरण बनेको छ, जसले देखाउँछ कि आत्मनिर्भरता र सिप विकासले देशभित्रै सम्भावनाहरू निर्माण गर्न सकिन्छ भनेर। 21 वर्षको अनुभवलाई उपयोग गर्दै कमल विष्टले उद्योग मार्फत सिप विकास, आत्मनिर्भरता र रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने प्रमाणित गरेका छन्। अहिले उनी उत्पादनमा मात्र होइन, नयाँ पुस्तालाई सिकाउने कार्यमा पनि सक्रिय छन्।